कुनै युद्ध होइन, कुनै वैरभाव छैन, त्यस्तोमा हत्या गर्ने आतङ्ककारी क्रियाकलाप, आतङ्ककारी उपद्रवकारी काम, अमानवीय कामको परिणामस्वरूप हाम्रा 12 जना नेपाली युवाहरूको निधन भयो। म उहाँहरूप्रति हामी सबैको तर्फबाट, नेपाल सरकार, सरकारका सबै अङ्गहरू, निकायहरूको तर्फबाट र सिँगै नेपाल दुखित छ, सबै नेपाली जनताको तर्फबाट उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सरकारको तर्फबाट गर्नुपर्ने कामहरू हामीले पहिलो प्राथमिक रूपमा गर्नुपर्ने कामहरू गरेका छौँ र अरू थप गर्नुपर्ने कामहरूको सम्बन्धमा हामी फेरि छलफल गरेर, सल्लाह गरेर के कस्तो सहयोग पुर्याउनु पर्छ सम्बन्धित पीडितहरूलाई, त्यस विषयमा पनि हामी सोच्दै।